नमस्कार सम्धिनी।
हजुर नमस्कार।
मैले चाहिँ यस्तो सम्धिनी भन्दिनँ थिएँ
खिच न।
किनभने चाहिँ अर्पणा एकदमै सानो हामी भन्दा है।
हजुर
अन्तखेरि उसले चाहिँ अब एउटा इज्जत गरेर सम्धिनी नै भन्छ। अन्त मलाई चाहिँ ठ्याक्कै उसलाई सम्धिनी भनिहाल्नु चाहिँ मलाई चाहिँ आएन मुखबाट, एउटा बहिनी जस्तो मानेर चाहिँ मैले चाहिँ उता बहिनी नै भनेर चाहिँ अर्पणा अर्पणा भनेको थिएँ।
आएन आएन।
तर मलाई सबैजनाले तपाईँलाई माइजूले सम्धिनी भनेपछि तपाईँले पनि सम्धिनी भन्नुपर्छ भनेपछि चाहिँ ठिकै छ, म सम्धिनी नै भन्छु है, सम्धिनी कमेन्टमा।
हजुर हजुर त्यस्तो भन्नुभएको छ कमेन्टमा।
अन्त त्यही भएर चाहिँ अर्पणा सम्धिनी।
ए हजुर हजुर हस् हस् सम्झिनी।
ल मेरो घरमा तपाईँलाई एकदम welcome छ। धेरै सम्धिनी बितेपछि हामी धेरै पछि एक महिनापछि नै भेटेको छौँ, हामी भेटघाट भयौँ र म चाहिँ पार्लर ब्युटी पार्लर गएको थिएँ, बाटोमै भेटघाट भयो।
हजुर धेरै पछि। हजुर
ल आयो, अब आज हामी के के गर्छौँ देखाउनेछौँ उहाँको च्यानलमा पनि मेरो च्यानलमा पनि है।
देखाउँछौँ। हजुर हजुर त्यही त, अब हल्का यहाँनिर गफगाफ हुन्छ। अब यसरी धेरै टाइममा भेट भएका छौँ, दिदीको केही यादहरू हुन्छ कुराहरू।
त्यही त कुराहरू हुन्छ, अब यसो गफ गरौँ है।
हजुर त्यही त।
ल
हजुर हस्। सम्झिनीले त्यहाँ हेर्नु न त्यो हातले।
माइजू आएपछि मात्रै भयो काम चाहिँ सबै। अघि माइजू नआउन्जेलसम्म हामीले गरेकै थिएनौँ।
अस्ति गरेन, अस्ति
अस्ति एक दिन धोयौँ तर हामीले पाइपहरू जोडेको थिएनौँ।
हजुर
मैले त भनौँ भने मलाई वासिङ मेसिन साँच्ची नै वासिङ मेसिनमा धोएको लुगा मन पर्दैन।
दिदीले भन्नुहुन्थ्यो सम्झिनीले यस्तो भन्नुहुन्छ भनेर पहिला।
वासिङ मेसिनमा धोएको लुगा मलाई मनै पर्, किनभने मेरो एकचोटि वासिङ मेसिनमा लुगा धुँदा यस्तो नयाँ कुर्ता किनेको थिएँ, अब नजानेर होला सायद होइन, हालेको त सबै लुगा कलर सरेर दिएर नयाँ लुगामा।
ए
त्यो कलर सर्ने चाहिँ हाल्नु हुँदैन।
त्यहाँदेखि चाहिँ मैले वासिङ मेसिनमा लुगा हाल्नै छोडिदिएको क्या, मलाई मनै लाग्दैन। ल अब के के गर्नुपर्छ लु गर्दै गरौँ। घरमा चाहिँ अब अर्पणा माइजू आउनु भएको छ सम्धिनी है। म चाहिँ पालक पनिर बनाउँछु, मुङको दाल बनाउँछु है, आलुदम बनाउँछु।
यसरी बनाएर।
आलुदम आज चाहिँ मङ्गलबार हो, माछा मासु खाँदैनौँ, त्यतिकै पनि अर्पणा त अब भेजिटेरियन हो है, त्यो भएर लु
हजुर अनि छोरोको लागि फेरि यहाँनिर
छोराको लागि ससेज ल्याइदिएको छु, आमाले पनि खान्छ बोइल ससेज।
हजुर
मैले रेडी गरिसकेँ, पालक पनि यहाँ रेडी गरिसकेँ। पनिर बनाएको भिडियो चाहिँ अब पुरा हाल्छौँ हामी है। आज के मेरो अनुहार होइन आज कस्तो भइरहेको छ, दिनभरि आज म 5 घन्टा पार्लरमा बसेर पनि अनुहार राम्रो भएको छैन।
हजुर पार्लरमा। हजुर होइन ठिक छ, राम्रै हुनुहुन्छ सम्झिनी।
कपालहरू चाहिँ अलिअलि कलर गरेँ, कपालहरू चाहिँ अलिअलि कलर गरेँ है। ल सम्धिनी, अर्पणा सम्धिनी
हजुर सम्झिनी। हजुर
सधैँ चाहिँ सम्धिनीसँग आएर यही टेबलमा बस्ने है, यही टेबलमा बस्ने, गफ गर्ने, हामी यसरी नै खाना खाने।
हजुर एकदम खाने
हाम्रो अर्पणा सम्धिनी पनि सँगै आउने, कस्तो रमाइलो हुन्थ्यो अनि त्यति बेला है।
रमाइलो गर्ने। आज दिदीलाई धेरै मिस गर्दैछ।
तपाईँ आउँदाखेरि सट्ट ढोका खोल्दा सम्धिनी पनि आयो कि जस्तो खालके हुने, मलाई क्या आज त्यस्तो खालके भयो। तर हामी के गर्ने अब है, हामी दुःख त लागेको छ, हामी हाँसी हाँसी बोलिरहेको छौँ।
यस्तै हो सम्झिनी के।
अब उहाँ बितेको 2 महिना भइसक्यो, हामी आफूले आफूलाई त सम्झाएनौँ, सम्झाउनै पर्छ होइन।
हजुर हजुर
हामीले अब रुबिनालाई पनि खुसी राख्नुपर्छ, हामी पनि आफू खुसी भएर बस्नुपर्छ। त्यो भएर दुःख त मनभित्र छँदैछ।
कति हुन्छ कति सम्झिनी, छेड छेडमै याद आउँछ कस्तो लाग्यो।
त्यही त, तपाईँ त झन् हामीभन्दा बेसी, तपाईँ त झन् 24 घन्टा उहाँको छाया जस्तै थियो, जहाँ पनि सँगै सँगै काम गर्ने।
हजुर
अब के गर्ने
त्यही पनि हाँस्न पर्दो रहेछ कि मनमा यसो पीडा राखेर हाँस्नै पर्दो रहेछ।
हो।
हजुर
ल अब खानासाना पकाउँ खाउँ हामी। ल चाहिँ पालक पनिर यस्तो पकाइसकेको छु है, आमामा हेर्दै खाउँ खाउँ लाग्ने मिठा। आलुदम बनाएको छु, पालक पनिर बनाएको छु, दाल भात। आज माइजू र बाबु आएको छ। ल आज मङ्गलबार है, यस्तै खुवाउँदैछु। त्यस पनि बोइल गरिदिँदैछु बाबुको लागि। आज हामी नखाए पनि बाबु र आमाले चाहिँ खान्छ, दुईजना चाहिँ बोइल फ्राई गरिदिएको छुइनँ, बोइल गरिदिँदैछु। अब कुरा खासै गर्नु पर्दाखेरि चाहिँ आज अर्पणालाई मैले खाना खानु बोलाएको है।
हजुर हजुर
अनि हामी सम्धिनी बितेकोदेखिको भेटघाट पनि भएको थिएन। हामी लास्ट भेटघाट भनेको त्यही सामानहरू सार्दा
थिएन सम्झिनी। त्यही सामानहरू सार्दा यहाँ सामान पुऱ्याइयो अनि हामीले छैन त्यसपछि त।
पुऱ्याएकोदेखि त गएको गएकै, त्यहाँबाट फोनमा कहिले कहिले कुरा भयो है हाम्रो।
हजुर हजुर
अनि अब अस्ति म वीरगन्ज जाँदा मेरो सामान हरायो, रुबिनाले भनेछ तपाईँलाई सामान त के भन्नु, पैसा चाहिँ हरायो,
हरायो नि सम्झिनी। हजुर मलाई पैसा हराएँ। मैले चाहिँ फेसबुकमा हेरेको थिएँ सम्झिनीको पोस्ट। अब त्यहाँनिर पैसा आमाको त्यो ब्यागबाट त्यो निकालेको त्यो देखिरहेको थिएँ, तर कति के भन्ने थाहा थिएन। अनि भान्जीसँग कुरा बुझ्दा हिजो बेलुका फोन गर्दा 60,000 रहेछ गाइजहरू। कति दुःख के।
रक्सौलमा पैसा चोरी भयो। अब ठिकै छ, केही छैन। अनि कुरा चाहिँ के हो भने अब सम्धिनीकै कुराहरू गरौँ होइन।
हजुर हजुर
अब उहाँको याद त अब यस्तो छ कि मेरो त झन् मोबाइलमा मैले हेरेको है, अस्ति त यसो गरेर फोटो हेरेको त दसैँको फोटो रहेछ, दिवालीको फोटो रहेछ, हामी स्वयम्भू घुम्नु गएको बुद्ध जयन्तीमा, स्वयम्भू घुम्नु गएको।
हजुर हजुर,
अब यो वैशाख आउनु आँट्यो, वैशाखको एक वर्ष हुन्छ बुद्ध जयन्तीमा, होलीको फोटोहरू।
होलीको त्यत्तिकै छ, मसँग पनि छ।
अस्तिको दिन त राति यसो हेर्दै थिएँ है, पुरा फोटोहरू रहेछ, कस्तो राम्री राम्री फोटोहरू।
हजुर,
अनि कस्तो याद आयो, एकछिन त रुएँ पनि है, आँखाबाट तर्र आँसु झऱ्यो। अब न यो कुरा साँचो नहुनु नि, सपना देखेको हुनु नि जस्तो हुन्छ कहिले कहिले त।
कहिलेकाहीँ त्यस्तो हुन्छ अनि विश्वासै नलाग्ने कि गाइजहरू है। यादहरू त कति छ कति दिन सम्झिने, त्यो प्रत्येक त्यो घरमा यताउता यताउता गर्दा नि यादहरू आइरहेको हुन्छ कि सकिँदैन।
त्यो भनेरै सकिँदैन अर्पणा, भनेरै सकिँदैन। अब राम्रै 4 दिन अगाडि राम्रै भिडियो बनाएको मान्छे, ऊ बोतल बोतलमा अचारहरू हालेर बसेको मान्छे 4 दिन बादमा अचानक उहाँ बित्नुभयो होइन।
हजुर हजुर,
अब
फेरि अर्को कुरा सम्झिने, राम्रो मान्छेलाई चाहिँ धेरै टिक्नलाई एकदमै ऊ रहेछ कि यो संसारमा।
एकदमै
भगवान्ले पनि राम्रै मान्छेलाई लिएर जानुहुन्छ रहेछ कि।
अब नसोचेको कुरा भयो होइन, नसोचेको कुरा भयो, अचानकै भयो।
हजुर, अचानकै भयो भन्नुपर्छ पनि। हजुर
अनि फेरि हामी भेटघाट नभएको कारण पनि म प्रोग्राममा 1-1.5 महिना भयो म कन्टिन्यू प्रोग्राममा हिँडिरहनु परेको छ, अनि त्यो भएर पनि होला।
हजुर, नत्र मैले अस्ति शुक्रबार आउँछु भन्ने सोचेको थिएँ, अनि सम्धिनीले अब काम छ भन्नुभयो।
म छुइनँ भने मैले, म छुइनँ भनेर भने।
हजुर
अनि हिजो खासमा म हिजो ढिलो आइपुगेँ, हिजो बोलाउने थिएँ, हिजो म आउँदा आउँदा ढिलो भइहाल्यो, अन्त त्यही भएर
हजुर हजुर, अब फेरि सम्धिनी फेरि घर जाने रे, पर्सि चाहिँ वीरगन्ज जाने रे।
पर्सि वीरगन्ज जान्छु।
अनि 5-6 गतेतिर चाहिँ, चैतको 5-6 गते होइन सम्धिनी, 5-6 गते चाहिँ फेरि दार्जिलिङ जानु छ अरे।
5-6 गतेतिर जान्छु।
त्योभन्दा अगाडि चाहिँ सम्धिनीलाई आमालाई म कहाँ बोलाउनु पर्ला भनेको छु मैले।
एकदम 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 जान्छौँ हामी अर्पणा।
हजुर, त्यही त। अहिलेसम्म आउनु भएको छैन गाइजहरू सम्धिनी मेरो घरमा है।
त्यो घरमा त पहिला रुबिनाहरू बस्दा खुब खुब सम्धिनीको रुबिनाको बर्थडे चाहिँ खुब मनाइथ्यो घरमा।
पहिला बिना दिदी बर्थडेमा खुब रमाइलो भयो। हजुर, एकदमै त्यही घरमा मैले पनि त्यही टाइममा को हो यो भान्जीले हजुर अचानक आउनुभयो नि त नानु र हजुर को होला, म पनि भर्खर इन्डियाबाट आएको, कति वर्ष अगाडिको कुरा सम्झिनी, यो त लगभग 7-8 वर्ष अगाडिको कुरा हो नि त यो।
त्यही घर। हो, ए तपाईँ भर्खर आएको थियो? तपाईँ इन्डियाबाट भर्खर आएको थियो?
इन्डियाबाट भर्खरै आएको 7-8 वर्ष अगाडिको कुरा। अनि उहाँको भन्दा ए माइजू आयुषको मम्मी र दिदी हो कि भनेर भान्जीले चिनाइदिए मलाई 7-8 वर्ष।
ए त्यति बेला हामीले अब रुबिनालाई भर्खर भर्खर चिनेको थियौँ, भर्खर भर्खर चिनेको थियौँ।
हजुर हजुर, ए हजुरले पनि त्यो बेलामा
अन्त त्यो बेला ए हामी एकचोटि उयस पनि गएको थियौँ नि त्यहाँ बबर मलमा थकालीमा खाना खानु, तपाईँ थियो नि बानेश्वरमा
म थिएँ सम्झिनी, उहाँ बानेश्वर होइन त? हजुर, सँगै गएको बर्थडेको दिनमा त।
रुबिनाको बर्थडेमा हामी पर पनि त कुपन रोलमा पनि एउटा थकालीमा पनि त गएको थियो रुबिनाको बर्थडे।
हजुर,
सम्धिनीले रुबिनालाई सुनको चेन दिएको थियो होइन,
ए उसमा हो, हो, त्यो बेलामा चाहिँ यो तलको रेस्टुरेन्ट हो के हो बिर्सेँ मैले।
तलको रेस्टुरेन्ट।
हजुर, त्यही त।
अब त्यस्तो यादहरू छ, त्यस्तो फोटोहरू पुरा त्यति बेलाको फोटोहरू रहेछ। बेला सम्धिनीलाई खाना खुवाएर पठाउनु पर्छ।
हजुर,
अब त्यही एकछिन हामी यसो गफ गर्दै थियौँ कुराकानीहरू, अनि तपाईँहरू पनि यसो हेर्नुहोस् हाम्रो कुराकानी होइन, यादगारहरू पुरानो यादगारहरू यसो अब यस्तो यस्तो थियो है, यस्तो यस्तो थियो भनेर कुरा गरेर बसेको हामी।
गफ गरौँ भनेर त्यही त। हजुर हजुर, के के कुराहरू गर्छौँ। हजुर, अब फेरि कति कुराहरू त्यहाँनिर मुस्काएर यसरी हाँस्दा फेरि कति छिटो हाँसो लागेको, कति बिर्सेको भन्नुहुन्छ रहेछ क्या हजुरहरूले।
अब कमेन्ट गर्नेले त अब राम्रो पनि गर्नुहुन्छ, नराम्रो पनि गर्नुहुन्छ है।
नराम्रो पनि गर्नुहुन्छ होइन, पीडा त हामीलाई कति छ है सम्झिने यो मनमा
अब कति दिन याद गरेर बस्ने त, अब कति दिन याद गरेर बस्ने।
एकदमै त्यही त।
अब ठिकै छ, अब राम्रो मान्छेलाई छिटो भगवान्ले लान्छ भनेको चाहिँ हो रहेछ।
हजुर,
अनि त्यही आज अर्पणा एक्लै आउँदाखेरि मलाई कस्तो खल्लो लाग्यो, सधैँ सम्धिनी यहाँ छेउमा बस्थ्यो, हामी गफ गर्थ्यौँ, मैले पकाएको खानाहरू साह्रै मिठो भन्थ्यो।
गफ गर्थ्यो, मलाई त घरदेखि खल्लो लाग्यो सम्झिने
सम्झे जहिले पनि तपाईँले पकाएको खाना साह्रै मिठो हुन्छ भन्ने है।
भन्नुहुन्थ्यो। अनि ऊ प्याकिङ गरेर पठाउने।
खाएपछि अलिकति यसो अलिकति लिएरै जाने, लिएरै जाने गर्नुहुन्थ्यो, त्यो याद आउँछ।
हजुर, प्याकिङ गरेर पठाउने। हजुर, आउँछ। मैले पनि आज घरैदेखि छोरोलाई फुपूसँग गइन्थेँ छु, आज त आमा छोरा मात्रै भयो भने घरैदेखि मैले त्यो फिल गरिरहेको थिएँ।
त्यही त, एक दिन हामी मुकबाङ भिडियो बनाउनुपर्छ ल, एक दिन हामी मुकबाङ भिडियो,
हुन्छ हुन्छ, हस्, हजुरलाई फुर्सद हुनु पर्यो, जहिले भयो नि हामी बनाउँछौँ।
मेरो फुर्सद भएपछि हामी मुकबाङ भिडियो बनाएर हाल्छौँ।
हजुर,
मैले कहिले मुकबाङ गरेको छुइनँ, एउटा मुकबाङ गर्नु पर्ला है, एउटा फुडी माइजू हो नि त, फुडी माइजूसँग एउटा मुकबाङ भिडियो बनाउँछु म पनि।
हो र? ए हुन्छ, हस् सम्झिने। हुन्छ, अहिले त मैले सम्झिने पुरै मुकबाङ मात्रै छ भिडियो हेर्नु भएको छ।
हेरिरहेको छु मैले, हेरिरहेको छु चाउचाउहरू, त्यो के अरे त्यो के अरे झालमुरीहरू, मैले हेरिरहेको छु, सबै हेरिरहेको छु।
ए हजुर, त्यो सबै त्यो गरिरहेको छु। जति पनि हुनुहुन्छ सम्धिनीलाई हेर्ने, मलाई पनि गएर फुडी माइजू भ्लगमा त्यहाँनिर मुकबाङहरू हालेको छु, हेर्न सक्नुहुन्छ है त गाइजहरू।
एकदम एकदम सबैको प्यारी माइजू। ल अब खानाहरू खाउँ है हामी।
हस् हस् सम्धिनी, हस्।
ल खाना खानु लाग्नु भएको छ सम्धिनीले, हामी अहिले एकछिनमा खान्छौँ, उहाँहरूलाई जानु ढिलो भयो।
हजुर, अब सँगै खाउँ भनेको जानु एकदमै ढिलो भइसक्यो, अनि सम्धिनीले चाहिँ पछि खान्छु भन्नुभएको छ।
ल बाबुको लागि ससेज पनि बनाइदिएको छु र यो खाना चाहिँ
यो पालक पनिर सम्धिनी एकदमै रेस्टुरेन्ट टाइप भएको छ।
यो आलुदम। ल ल खानुहोस् त।
धेरै मिठो, धेरै मिठो एकदम।
हो
छोरालाई त मिठो लाग्यो अरे।
ल यता हेर्नु त दुईजनाले यसो यसो नै।
हस् हस्
ल ल लु तपाईँ यसो खाएर खानुहोस् त, अन्त म भन्छु,
ल हस् हस्।
मलाई भन्नु।
यस्तो मिठो छ सम्धिनी। यो त हाम्रो जाउलाखेलको रेस्टुरेन्ट छ नि, पालक पनिर एकचोटि हामी सँगै पनि गएको हो, त्यही दिदी बिमारी हुँदा खाएका थियौँ, यस्तो मिठो त्यही फ्लेभर आएको छ एकदमै।
गएको थियौँ सम्धिनी बिमार हुँदा। हो ल Thank you. ल आमालाई पनि आलुदम भात ससेज बोइल दाल, दालमा पनि मैले यसपालि पालक हालिदिएको दालमा पनि मैले।
हजुर welcome. म हिँड्ने बेला दाल पनि यस्तो मिठो भएको छ गाइजहरू। म हिँड्ने बेलामा आमा बसिरहनु भएको छ, पठाउ आउँदैछ किन दिनु भयो।
पठाउ गरिसक्यो?
अब छोरोले गरिसकेको छ, आउँछ अब।
ए खाना खाएँ है अर्पणा। ल हामी
हजुर ल हस् सम्झिनी, धेरै
खाएन है।
फेरि भेटौँला।
धेरै धन्यवाद। हस् आमा हस्।
ए ल
अब मेरो घरमा हजुरको काम सिद्धाउनु, अनि त्यसपछि मेरो घरमा भेट्नुपर्छ सम्झिनी।
ल ए अचार हाल।
एकदम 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 बिर्सलाई अचारहरू हाल
ए हस् हस्। यहाँ अचार चाहिँ यो आमाले बनाउनु भएको रहेछ,
होइन होइन, सम्धिनीले बनाएको अचारमा आधी भइसकेपछि चाहिँ आमाले मुला काटेर मिसाइदिएको।
मसलामा मुला मिसाउनुमा मैले आमाले बनाउनु भएको होइन,
यस्तै प्रकारले हालिदिइराख्यो भने त सम्धिनीको अचार कहिले पनि सकिँदैन।
सकिँदैन बिक्री पनि रहेनछ मेरो घरमा, सकिसक्यो बिक्री के
सम्धिनीले बनाएको अचार कहिले पनि सकिँदैन।
मुला ल्याउँदै हाल्दै।
मुला ल्याउँदै हाल्दै गर्ने अरे।
ल ठिक छ सम्धिनी, हजुरको काम सिद्धाउनु अनि मेरो घरमा आउँछु।
ल ल हस् हुन्छ ल ल।
हस् हस्।
माइजूहरू चाहिँ आएर पनि गइसक्नुभयो। मैले चाहिँ बाई बाई भनेको भिडियो पनि बनाउनु भ्याइनँ उहाँहरूको पठाउ आएकोले गर्दा है। र एकदम रमाइलो भयो आज, धेरै दिन बादमा माइजूसँग भेटघाट भयो, माइजू सम्धिनीसँग भेटघाट भयो, रमाइलो भयो, कुराकानीहरू भयो, धेरै कुराहरू भयो। र अब म यो भिडियो चाहिँ आजको यहीँ एन्ड गर्दछु र मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। Thank you so much, love you all.